गोरुको आन्दोलन रहेछ साथीहरू यता। हिजोको यात्रा लुम्बिनीबाट होइन, ए गाई माता जाऊ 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 सर यहाँ हाइवेमा यसरी आज हामीले के देख्यो अरे बुढी, गाई गोरु बिच बाटोमा होइन, हाइवेमा। Guys hello and good morning from कहाँ हो अरे यो, कपिलवस्तुदेखि। हामी चाहिँ अब कपिलवस्तुदेखि हामी सुपा देउराली हिँडेको है कि नै बुढी। We are heading forward to Supa Deurali. Supa Deurali माईले सबैको रक्षा गर्नुहुनेछ। हिजोको भिडियो अस्तिको भिडियो हेर्नुभयो कि नै होइन, कस्तो लाग्यो यसो सुझाव सल्लाह दिनु होला साथीहरू। अब यति भन्दै अब हामी हाम्रो यात्रा यहाँदेखि फेरि अगाडि बढाउँदैछौँ। क्याच it बुढी। अब गाइजहरू होइन, घुमघामको सिलसिला चल्दा चल्दै पनि होइन, अब खासै घुम्न त पाइएको छैन जस्तो लाग्छ होइन। यस्तै हो सरर गोरु त बिच बाटोमा ओहो नि एक्सिडेन्ट होला है गोरु हो बाबा। आज गोरु गोरु हाइवेमा होइन, गोरुको आन्दोलन रहेछ साथीहरू यता। गोरुको आन्दोलन होइन। हामी अब बुढाबुढी सर यी जङ्गल सर गोरुहरूलाई बाई बाई गर्दै अब हाम्रो यात्रा अगाडि बढाउँदैछौँ गाइज। ल गाइज, अहिले चाहिँ हामीले बाटो होइन उता सुपा देउराली गर्ने दर्शन गर्ने भनेर लेखेको थियो र अब उता जाने सोचिरहेको थियौँ होइन। अहिले चाहिँ हामी ठ्याक्कै गोरुसुगे आइपुग्यौँ होइन। अब यहाँदेखि चाहिँ हामी सुपाको लागि निस्किन्छौँ। अब यहाँदेखि यतै होला होइन बुढी, होला कि नहोला, होला कि नहोला? यहाँदेखि यतै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। दाइ सुपा देउराली जाने त यतै हो नि दाइ? हेलो, खै छैन, यतै हो सुपा देउराली दर्शन। यो सुपा देउराली, यस यही बाटो रहेछ सुपा देउराली जाने। बाँदर, monkey in the house, A monkey monkey. अब हाम्रो यात्रा अब सुपा देउरालीसम्मको यात्रा बिस्तारै अगाडि बढ्छ। हामी बिस्तारै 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 जानेछौँ। अब बाटो इन्जोय गराउनेछौँ तपाईँहरूलाई। Hope you guys will enjoy this video, watch this video till the end guys है। सिधा बाटो कहाँ हो कहाँ हो, म त परे खाल्डोतिर। लाइफमा बुढीसित घुम्नको मजा भनेको फेरि छुट्टै हुन्छ नि फेरि साथीहरू है। बुढीसित घुम्न फेरि छुट्टै मजा आउँछ नि फेरि है। सो गाइज छिटो छिटो बिहा गरेर केटा हो। गाइज भर्खर चाहिँ पी ब्रेक लिएको क्या, पी ब्रेक होइन। ए गाडी त तुफान बाबा, गाडीको स्पिड देख्न सक्नुहुन्छ यहाँ 100 देखि माथि छ होइन। यसरी स्पिड चाहिँ नहिँडौँ, हामी चाहिँ सुस्त सुस्त हिँडिरहेछौँ। अब हाम्रो एकछिन ब्रेक भयो। अब बुढी पनि फुल सेफ्टीका साथ होइन। बुढी कस्तो लागिरह?
रमाइलो लाग्यो।
टुर गर्दाखेरि धौ हुन्छ त्यति होइन?
धौ धौ हुन्छ नि बाइकमा त, बाइकमा धौ भइहाल्छ नि।
बाइकमा नभएको धौ केमा हो साथीहरू होइन। अब हामी यस्तै रमाइलो गर्दै हजुरहरूलाई पनि इन्जोय गराउँदै बिचबिचमा हल्का कमेडी कमेडी गर्दै यहाँदेखि हामी अब कहाँ निस्किन्छौँ अरे बुढी?
सुपा देउराली, सुपा देउराली,
हँ कहाँ सुन्निन गरेर भन्ने नौ, यहाँ सुनिन्न नि त।
सुपा देउराली के।
ए सुपा देउराली, यस गाइस। धेरैभन्दा धेरै गाउँहरू पार गरेर होइन, पार गरेर नि बुढी होइन। आज हामीले बाबा बुटोलबाट हामी लगभग अहिले बिहानको 8:30 बजे छ होइन। अब हामी 8:30 बजे सुपामा पुग्छौँ। अझै हाम्रो यात्रा अझै 1-2 किलोमिटर, 2-4 किलोमिटर होला अब धेरै भयो होइन। यहाँ यो के हो अरे यो ठाउँको नाम? ठाडा होइन, ठाडा ठाडा हो कि के भन्ने ठाउँ हो। अब हामी यहाँदेखि सर अगाडि हिँड्छौँ। बजार धेरै बजारहरू हामीले देखियो बाटोमा, तर क्यामेरा निकाल्दैन। क्यामेरा ननिकाल्नुको मुख्य कारण चाहिँ अब हामीलाई पुग्न छ गन्तव्यमा भन्दै, बाटो साँगुरो, फेरि अब यहाँ नो रिस्क भनेर यस्तै अब हेरिरहेको छौँ। यहाँ माछा पनि पाइँदो रहेछ क्या यो उसमा। फुल्ली अफरोडको एडभेन्चर राइड भइरहेको छ। के हो साला। ल गाइज, अहिले चाहिँ हामी बाइक सर पार्किङ गरेर त्यसै तर्सिन्छ, त्यसै सातो लैदिने यार, रोकिहाल्छ नि बाइक, हामी बिच हिँड्दै होइन।
डर लाग्छ।
हल्का कराएपछि कन्टेन्ट राम्रो हुन्छ क्या। अहिले चाहिँ हामी सुबा देउराली मन्दिरमा, सुबा देउराली मन्दिर एकदमै आस्था बोकेको एकदमै प्रसिद्ध मन्दिर भनेर पनि चिनिन्छ। अब हामी हेलमेट सेलमेट ब्याग पनि राख्नुपर्छ होइन, राख्छौँ, ब्यागहरू राख्छौँ।
अनि हामी दर्शन गर्छौँ। सो गाइज त्यही हो। ल पूजा सामग्री लिएर जुत्ता खोलेर हामी चाहिँ लाइनमा अहिले होइन, ठिक छ नि, लाइनमा बसेछ नि। वा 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 वा, सुपा देउरालीमा दर्शन गर्ने दर्शनार्थीहरू नि अब यहाँ टन्नै भिडभाड हुन्छ। यो चाहिँ सधैँ सधैँ यस्तै हो सुपा देउरालीमा चाहिँ, आज मात्र नभएर यो सधैँ बाह्रै मास यस्तै त हुन्छ होला, बाह्रै मास यस्तै।
बिदाको दिन झन् भिडभाड।
अनि
अगरबत्ती
ल
म खोल्नु
गाइज लास्ट धौ भइसक्यो। बुढाबुढी बुढी कहाँ गयो? धौ भयो
कति बेर त हो,
बिचरा मेरी बुढीलाई दामी। अब हामी उकालो धौ त छ तै पनि अब हामी यही धौलाई इन्जोय गर्दै अगाडि बढिरहेछौँ।
हामी मात्र होइन नि,
हामी मात्र छैनौँ यहाँ, अब यहाँ
आउने क्रम जारी छ अरूको पनि।
आउने जाने झर्ने चढ्ने क्रम जारी नै छ। अब
त्यो बल्ल आयो हामी आउँदैछ।
जिप धौ भयो। अब यहाँसम्म आएपछि यति केही नचढ्नु भनेर हो कि, यति छ, धेरै छैन, लगभग 1 किलोमिटर छ, धेरै छैन, लगभग 1 किलोमिटर।
कति धेरै बढी हो।
विथआउट इटिङ हो फेरि।
केही पानी मात्र होला होला, केही पनि होइन।
पानी पानी तातो पानी खाएको
मैले त खाइनँ अघि।
किन खाने त, नखानु भनेको होइन,
हो नि।
हो नि भन्छ अझै। ओहो गर्मी छ गाइज, त्यही हो, माथि गएर भेटौँला अब सिधै।
ए मम्मी
हामी यहाँ सुखम दुखम गर्दै अब उकालो लाग्दैछौँ। ओ यो किरो के चिर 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 गर्ने किरो। उहाँदेखि चढेर बाबा चढ्यो फाइनल्ली।
रेशमको चढाउनु त अप्ठ्यारो राम्रो हो नि, कति राम्रो चराहरू
ओहो चराहरूको गुण गौँथलीको।
हाम्रो घर थियो होइन।
चरालाई करेन्ट पनि नलाग्ने कि होइन। गाइज अहिले चाहिँ हामी अब सुपा देउराली दर्शन गरियो होइन, सुपा देउराली दर्शन गरियो, सरर भिडभाड भयो, भिडभाड थियो, तर त्यही पनि हामीले चाँडो चाँडो भ्याइयो।
भिडभाड थियो तर पालो चाँडै राम्रो, चाँडो चाँडो भ्याइयो।
अहिले बजेको छ 10। मलाई लागेको छ भोक बुढी। के खुवाउँछु त आज, के खुवाउँछु त मलाई?
आज व्रतको दिन हो नि त, त्यही भएर होला। मैले आज फ्रुट्स
फ्रुट्स, ओन्ली फ्रुट्स। मलाई त बुटोलमा गर्मी अनि चिसो पानी खाएर होला यस्तो अनइजी फिल भइरह।
अरू त नै हो।
अन्त अब टुर हान्दाखेरि यस्तै हो होइन। अब हामी सुपा देउरालीको दर्शन गरियो। अब चाहिँ हामी लाउरे टाँसिएको भिर होइन, के अरे लाउरे टाँसिएको भिर, अब हामी त्यतै जाँदैछौँ।
त्यही हो।
लाउरे टाँसिएको भिरमा जाँदै बुढाबुढी बुढी गर्मी भयो होइन?
गर्मी अब हुन थाल्यो मलाई त लास्टै। बुटोल जस्तो फिल हुन लाग्यो।
बुटो जस्तै फिल हुन्ला मलाई नि। यस्तो यो हुडी त होइन, यो टी सर्टै हो होइन। गाई चस्मा लगाएको कस्तो देख्छ आ क्या बुढी, चस्मा लगाउँदा कस्तो देखिन्छ मलाई?
राम्रै देखिन्छ, राम्रै देखिन्छ।
म राम्रै त छु नि चस्मा नलाए पनि।
ए मलाई त लाग्दैन, मलाई त लाग्दैन।
हो त के अरे? के लाग्दैन?
थाहा भएन।
सुन्ने लतारी चाहिँ बुढीले उहाँ हेर्न भयभरि।
धुने धुने मान्छे लतार
हँ
के आराम त।
जाम लाउरे टाँसिएको भिरमा अब के गर्ने, त्यही हेरेर यस्तो मजा लुटेर आऊँ।
हस्
गाई यहीँ रहेछ लाउरे टाँसिएको ठाउँ।
उही त हो तल तर यहाँ देखिने।
जुत्ता खोलेर जाऊँ है बुढी, के भन्छु?
मलाई खोल्न त हुन्न
हुन्न नि, मलाई नि हुन्न।
दौनी मान्छे तपाईँ चाहिँ।
यो चाहिँ लाउरेले पहिला आफूले भक्कल गरेको पुरा नगरेपछि यहाँ टाँसिएको लाउरे टाँसिएको भिर भन्ने यो मान्यता रहेछ। मान्यता भन्दा नि यो भनाइ साँच्चीकै होला नि त, साँच्चीकै नभइकन त भनेनन्।
भनाइ लाउरे जय भीम भनियो कि जय नेपाल भनियो कि लाउरे
यस्तो आनन्द आयो भर्खर त।
हामी त लाउरबाट हजुर आउनुभयो भनेर यहाँ गीत लगाएको।
लाउरे टाँसिएको भिर
भित्तामा टाँगेको कुन हुन्छ उ रहेछ कालो कालो।
गर्मी
पहिला खुब भेटिन्थ्यो गौँथली चरा, अब त हराइसक्यो।
लोप भइसक्यो तराईतिर त भनौँ न, पहाडतिर त हुन्छन् अहिले नि।
हुन्छ।
तराईतिर हरायो, पहिला पहिला त खुब हुन्थ्यो।
के हो न
त्यो बिजुलीको खम्बा तारमा खुब बस्थ्यो।
धेरै चलाउनु पर्थेन नि त।
यो दानपेटी रहेछ यो।
हजुर कताले घर बनाउने हो?
भिडियो बनाएर
यहाँ आएपछि आराम हुँदो रहेछ।
18-20 तले बनाउँछ जिन्दगीमा, हामीले पनि सकिन्छ कि पछि बनाउन।
यहाँ दुईवटा देवी हुनुहुन्छ, दुर्गा देवी, काली देवी, शिवजी भगवान, गणेश भगवान।
ए त्यो त हुनुहुन्छ।
त्यो त भयो। दुर्गा
हजुर
त्यसरी नाम प्रख्यात चाहिँ थाहा हुनुपर्छ क्या
काली ऊ रहेछन् भन्ने थाहा भएन कि।
हजुर, काली देवी हुनुहुन्छ माथि, भोग खाने काली देवीले हो।
ऐतिहासिक कुराहरू। ए
ए कालीलाई भोग दिने हो।
हजुर,
ए
जय काली कलकत्ते वाली।
तल तल भोग खान्नन् फेरि।
ए दुर्गा
तल दुर्गा देवी चोखो मन्दिर हो, त्यहाँ बिहा शादी हुन्छ तल खोलामा।
त्यो त जाने।
खोलामा दुर्गा रहेछ नि, एक कालीमाको मन्दिर रहेछ।
त्यहीँबाट हजुर, त्यहीँबाट सुरु भएको यो।
ए
यहाँ दुई बहिनी छन् देवी।
ए ए त्यो तल खोलामा पनि मन्दिर छ,
खोलामा मन्दिर छ, देख्नु भएन?
तल त हामी गइएन,
होइन, नगए पनि यो माथिबाट देख्न सकिन्छ।
याद गरेनौँ हजुर हामीले।
सिधै त्यही मन्दिरदेखि सिधै तल नि मन्दिर देखिन्छ। अलि जाँदाखेरि हेर्नु होला, मन्दिर चाहिँ छ त।
यो लाउरे टाँसिएको बारेमा केही भनिदिनु न हामीलाई।
ल भनिदिन्छु,
हजुर यसो सुन्न पाए हुन्थ्यो।
सुन्नु होला एकैछिन पछि।
यहाँ म राम्रोसँग एउटा मूर्ति सुर्ती बनाएको भए हुने है।
हजुर, यहाँ व्यवस्था मिल्दैछ। यहाँनिर यो हटाएर जम्मै नि यहाँ नि टिन सर्ट लाएर एउटा नि यहाँ शिवजीको मूर्ति चाहिँ हुने हुनुहुन्छ।
मोबाइल मिलाउनु
गणेश भगवान् यहाँ निक्लिएको, यो ढुङ्गा यहीँ खन्दा निक्लिएको यो, बुझ्नुभयो?
ए हजुर,
गणेश भगवान्को त्यहाँबाट यहीँ जो गाडी हो त्यहाँनिर यहीँ राखिएछ।
गणेश गाडिनु भएको त्यहाँ।
हजुर
निक्लिएपछि यहाँ राख्नुभयो उहाँहरूले।
हजुर हजुर, यहीँ खन्दाखेरि नि यहाँ काम गर्दाखेरि निक्लिएको, त्यहाँबाट किन फाल्ने, यस्तो निक्लियो भनेर त्यहाँबाट यहीँ राख्यो।
खै कहाँ हुनुहुन्छ त गणेश?
यहाँ
ए यिनी, ए अँ त नि होइन, गणेश भगवान् त हुन् नि।
हजुर, गणेश भगवान्।
शिला यहाँ खन्दाखेरि गरे। यो यस्तै पहाड थियो, खन्नुभयो?
हजुर, अनि पहाडै थियो। अनि यहाँ अनि उत्थेरेको जमानामा 40,000मा अनि यो सार्वजनिक जग्गा पर्छ यो, बुझ्नुभयो?
हजुर।
व्यक्तिको जग्गा पर्छ। अनि यहाँ किनेको 40,000मा किनेर बल्ल बनाएको यहाँ।
अलिअलि यो लाउरेको विषयमा कुरा गरिदिनु न बुवा।
ल पक्कै
लाउरे आएर यहाँ कसरी टाँसिए?
हजुर,
त्यही कसरी थाहा पायो? म त नि टाँसेको त छैन फेरि खडै।
थाहा पायो होला। ऊ के आऊ आऊ।
एकैछिन पख्नुहोस् है, अनि धेरै हतार त छैन तपाईँहरूलाई। मैले एउटा अगरबत्ती जलाउँछु र है।
खाँची यिनको पुस्ता पुस्तौली त होला नि।
हजुर, छन् अनि आउँछन् यहाँ। अनि धेरै पहिलाको कहानी हो नि त है।
हजुर हजुर।
तर अनि नाति पलाती खलाती अब के के छन् है, आउँछन् यहाँ मेरो हजुरबा भनेर
कसरी यहाँ आएर चप्पिनु भयो त?
पर्छ मैले भन्छु है। यति अगरबत्ती जलाइदिनुहोस् है।
ल ल, मलाई यस्तो ऐतिहासिक कुराहरू जान्न मन लाग्छ क्या।
अनि यो भएकै कुरो हो, यो झुट होइन,
कालीमाको शक्ति, दुर्गामा कालीमा
झुट कुरा होइन यो, होइन। म 12 वर्ष भयो यहाँ बस्न थालेको। लाउरे टाँसेको हो र लाउरे बजारको नाम राखेर यिनी बजार जम्मै यिनी लाउरे बजारको भन्छन् नाम छ।
लाउरे बजार हो।
पुरै बुकिङ अनि कति कति अनि भक्तहरू आउनुहुन्छ है, रातभरि बस्नुहुन्छ अनि बिहान उठेर पूजा गरेर जानुहुन्छ।
हो, तब हाम्रो दाइले नै भनेको थिए लाउरे बजार बसेको भनेर। सुपदौरमा लाउरे बजार भन्ने छ, त्यहीँ आएर बसेर अनि यिनीहरू पूजा गरेर गएका क्या बिहान। र अस्ति भर्खर त गयो तिनीहरू।
हजुर हजुर हजुर। अनि यहाँ ठुलो होटलहरू छन् अनि कसैलाई मिलाएर पनि लिन्छ, कसैले अलि धेरै पैसा नि खान्छ, त्यस्तै हो अब।
त्यो त अब यस्तै व्यापार हो।
मौकामा चौका हान्ने हो नि के त्यही बेला हो।
हजुर हजुर। होइन यहाँ त सधैँ भिड हुन्छ। आज शनिबारको भिड नहुने त कुरै भएन। आज बिहानैदेखि नै मेरो घर पनि त्यही पर्छ लाउरे बजार तलतिर।
कहाँ जाने गुल्मी हो? गुल्मी जाने हो?
यो यहाँ त 20 किलोमिटर अगाडि खिमबहादुर थापा मगर उहाँको बासिन्दा, बुझ्नुभयो?
हजुर
यो ठुलो मन्दिर पनि खोलामा थियो। यहाँ बाटोको घाटोको केही पनि साधन थिएन।
हजुर
पाइदल हिँड्थे पहिला, ढाकरेहरू हिँड्थे, अनि सुन्तला बोक्ने हिँड्थे है, खच्चड हिँड्थे।
हजुर
यहाँ त अनि सदरमुकाम पुऱ्याएर अनि रासन खान्थे खच्चडले बोकेर।
हजुर हजुर
त्यसपछि खोलामा एउटा सानो मन्दिर थियो है, बुझ्नुभयो?
हजुर हजुर
अहिले पनि छ त्यहाँ। अनि दुर्गा देवी हुनुहुन्छ। त्यहीँ आएर अनि सबै भगवान् भएको ठाउँमा आएर यहाँ धेरै भगवान् धेरै हुनुहुन्छ।
हजुर
दुर्गा देवी तलैजी हुनुहुन्छ, अनि त्यहाँबाट फेरि काली देवी माथि सर्नुभयो अहिले है। त्यहाँ शिवजी भगवान् गणेश भगवान् माथि सर्नुभयो। यहाँ अनि 5वटा भगवान् हुनुहुन्छ। अनि 5वटा भगवान् भएको ठाउँमा आएर अनि खिमबहादुर थापा मगरले भक्कल गरेको, बुझ्नुभयो?
अँ हजुर
सुनको धरा चम्ला बोकेबाट चम्ला म लाहुरे हुन पाम गरिब भएको केटो भनेर मागेर गए, बुझ्नुभयो?
अँ हजुर
यहाँ 20 किलोमिटर अगाडि घर हुनेको सुनको धरा चम्ला बोकेबाट चढाउँला म लाहुरे हुन पाम भनेर गएँ इन्डिया।
अँ अँ हजुर
बिना हाइट बिना पढाइ भर्ती भयो तिनी।
अँ
त्यहाँ त आउने जाने कति चोटि भयो, अनि यहाँ अनि ख्यालै गरेनन्। त्यो आफै भयो भन्ने भयो, अनि माग्न त यहाँ माग्नु भएछ नि खिमबहादुर थापा मगरले है।
अँ
यहाँ त आउने जाने अनि बहुतपल्ट भयो। अनि सुनको धवा चम्ला बोकेबाट चढौँला म लाहुरे हुन पाऊँ भनेर गएको, बिना हाइट बिना पढाइ भर्ती हुनुभयो उहाँ।
अँ
कति छुट्टी आउनु भक्कल दिनु भएन।
अँ
त्यसपछि अनि देवीलाई फेरि आश छ, यति ठुलो भक्कल गरेको छ, रिटायर हुँदा त देला भन्ने आश थियो।
अँ
तर रिटायर हुँदा के गर्यो भन्दा नसामा आयो फेरि।
अँ
इन्डियाको हनरी क्याप्टेन बनाइदियो तिनलाई, इन्डियाको हनरी क्याप्टेन ठुलो मान्छे बनाइदिए।
अँ अँ
यहाँ त आउँदाखेरि यिनीहरू रिटायर भएर आए, भोटियासित आए। भोटिया अनि तिनी त्यहीँ आएछन् अनि मन्दिरमा है।
अँ
त्यहाँबाट यहाँ आएर के भन्यो भन्दा नसामा आउँदाखेरि अनि यहाँ आउँदाखेरि म आइहालेँ, मलाई कसले के छ र भनेर छाती पिटेर अगाडि बढ्दाखेरि देवीले यहाँनिर देवी त्यही प्रकट हुनुभयो। फेरि धेरै पहिलाको कहानी हो। देवी प्रकट हुनुभयो, त्यहाँदेखि हात दुइटै हात काटिदिनु भयो। त्यसपछि यहाँनिर दाहिने खुट्टो त्यहाँ त्यो छापमा छैन, हेर्नुहोस्।
कुन यिनै छाप हुन्?
हजुर, त्यहीँ गायब गरिदिएको।
ए
उहाँ तल खोलामा घटना गर्नुभयो देवीहरूले। त्यसपछि जीवित छोड्ने त अझै पनि झुट बोल्छ यो। यसलाई दुनियाँले देख्ने ठाउँमा लगेर टाँसिदिने भनेर उहीँ गायब गरिदिने, त्यसको चित्र निकालिदिने भनेर त्यस्तो गराइदिनु भएको यहाँ देवीले।
यो छापै हो।
हजुर,
यो कहिले पहिरो पनि जाँदैन, केही पनि हुँदैन,
केही पनि हुन्न। यहाँनिर यहाँ धेरै ठुलो शक्ति छ। यहाँ माथि पनि मन्दिर छ एउटा सिद्ध बाबाको है।
के का सिद्ध बाबा मन्दिर।
हजुर, त्यसो गर्दाखेरि नि यहाँ ठुलो घटना भएको नि पहिल्यै, नि धेरै पहिला हो।
हजुर।
हाम्रो बाबुबाजेले भन्थे यो छापै थिएन अरे पहिला, त्यो कालो छाप।
ए
पछि यहाँनिर त्यहाँ त्यहीँ जो गायब गरिदिएको हुँदाखेरि त्यो छाप निक्लियो, त्यस्तो भएको।
त्यस्तो रहेछ कहानी, बुझ्यो आज हामीले होइन?
देवी माता काली देवी दुर्गा माताको ल्याएर यहाँ उहाँले टाँस्दै भयो।
बुझ्यो बहिनीले, बुझ्यो
हजुर, त्यहीँ गायब गरिदिनु भयो, बाहिर चित्र निकालिदिनु भयो, त्यो छाप देखाइदिनु भयो बाहिर।
बुझ्यो।
हजुर हजुर।
त्यही जो गायब लाउरे।
यो
हजुर हजुर,
ए कालो छाप उतापट्टि खुट्टा देखि होइन, खुट्टा एउटा ऊ छ नि त।
दुइटै हात छैन, दाहिने खुट्टो छैन, उतै फर्केको तस्बिर छ, त्यो हेरिरहनुहोस्। अगाडि खुकुरी छ, फेरि सानो दाग खुकुरी लाउरेको, खुकुरीको नक्सा आउँछ त्यहाँ
अँ
त्यो रहेछ के।
अगाडि। अनि उतै यता जाँदाखेरि यस्तो गराउनु भएको, उतै फर्केको छ तस्बिर लाउरेको, बुझ्नुभयो?
हात नि छैन हौ।
त्यस्तो गराएको।
मलाई त अर्कै थियो नि यहाँ छाप त यो कालोवाला थिएन।
यो चट्टान पहिरो जाने अर्ने केही हुँदैन,
सही हो ल, बुझ्यो।
हजुर,
यो खस्ने अर्ने केही हुँदैन जति पानी परे नि। यो पहाड
खै अहिलेसम्म खसेको छैन अरे,
शक्ति प्रकट हो दुर्गा माको, देवी काली माको।
शक्ति छ यहाँ।
गाइजहरूले पनि बुझ्न जस्तो लाग्यो यत्तिको सुनिसकेपछि त। मैले त बुझेँ, म छ्याक्क भएँ।
यो अहिले व्यक्तिले चढाएको जग्गा हो, यो व्यक्तिको नाउँमा छ यो जग्गा।
अब दौ पनि मेट्यो होइन, दौ पनि मेट्यो नि त्यत्रो दिन। तिमीलाई दौ भएको थिएन बहिनी?
भएको थियो नि।
अनि
यो 40,000मा किनेको हो, यो यति सिँढी बनाउनको लागि व्यक्तिको जग्गा हो यो।
ल वरुण भण्डारी सर्च गर, सब्सक्राइब पनि हानिदियो।
यो पराटा हुँदो अनि लालपट्टा भएको जग्गा छ।
147K subscriber छन्, 148 गराइदियो है।
लालपत्ता छ खरबारी।
आउँछु स्योर।
40,000।
यति सिँढी बनाउनको लागि 40,000 उठेर अनि अलिक धेरै पहिला बनेको हो, 40,000मा बनाएको यो।
हुन्छ, दामी हुन्छ, बाई भनिदियो। अब हामी पनि यहाँ बाई बाई भनेर निस्क्यौँ है त।